अनि हजुरले सोध्नु भएको थियो नि तिमी तेस्रो लिङ्गी हो कि भनेर। म खासमा तेस्रो लिङ्गी बाउ हो के, तेस्रो लिङ्गी नै हो, बाउ पनि हो के।
मतलब म त यो इन्टरभ्यू सिधै हेर्ने हो, सबै मिलेर सँगै म खोलिदिन्छु। अब दिमागै घुमाइदिन्छु त।
पहिलोचोटि दाईको दिमाग घुमेको छ क्या। म तेस्रो लिङ्गी बाउ हो भन्दा दाईलाई नचम्म लागेको छ है। तेस्रो लिङ्गी
सुनेको छैन अब।
सुने
बाबामा बन्न सक्दैनन् भन्ने छ नि त होइन। म तेस्रो लिङ्गी बाउ हो क्या। छोरो छ, बकाइदा साथ छोरो छ।
होइन, अहिले चाहिँ भनौँ न, तपाईँको एट्र्याक्सन केटाप्रति हुन्छ कि केटीप्रति नै हो?
केटीप्रति नि, केटीप्रति नि।
केटीप्रति हो,
अब दाईको दिमाग घुमेको छ। अब यो यस्तो छ, म केटै हो,
तिमी केटै हो होइन? ज्यान सानो हेर्दा त केटै जस्तो लाग्छ।
नेचर नि होइन, नेचर पनि पुरुषकै छ मेरो।
तेस्रो लिङ्गी कसरी?
त्यही पनि तेस्रो लिङ्गी चाहिँ हो।
म तेस्रो लिङ्गी बाउ हो क्या दाइ।
मेरो त दिमागमा आएन। खै उठेर देखाउ त मलाई।
हामी ब्लग गर्छौँ।
दाईको दिमाग पहिलोचोटि मैले घुमाएको होला अहिलेसम्म।
घुमिसक्यो त अब के हो के हो नि अब।
आजसम्म दाई चाहिँ यसरी नतमस्तक पहिलोचोटि,
होइन, यो सुमनले भने जस्तो त्यही हो कि भन्ने दिमागमा चाहिँ थियो, अब त्यो पनि होइन भनेपछि
त्यो पनि होइन कि।
होइन त, चलचित्रमा मात्र हो कि रियलमा पनि हो?
रियलमा भनिरहेको छ नि उसले।
रियलमै हो नि होइन?
म तेस्रो लिङ्गी बाउ हो भनिरहेको छु। अब दाइले चाहिँ दिमाग लाउनु पऱ्यो कि उहाँले सबैले घुमाउनुहुन्छ आज।
यो दर्शकलाई छोडिदियो के हो भनेर अब कमेन्ट गर्नु होला।
तेस्रो लिङ्गी बाउ कसरी हुनुभयो उहाँ, होइन?
तेस्रो लिङ्गी बाउ म कसरी भएँ?
कमेन्ट गर्नु होला।
त्यो बुझ्नका लागि फिल्मै हेर्न आउनु पर्ने हो कि?
हो एकदम। फिल्म मङ्सिर 5 गते, चिराग मङ्सिर 5 गते हेर्न आउनु।
चिराग मङ्सिर 5 गते होइन त?
अचम्मको कुरो हो कि आजसम्म तेस्रो लिङ्गी बाउ नै छैन नि। छ त दाइ?
मेरो प्रायः लभ पऱ्यो भने केटीहरूसँगै पऱ्यो। तेस्रो लिङ्गीहरू चाहिँ मेरो धेरै साथीहरू चाहिँ छन् फेरि।
त्यो एउटा फिलिङ्स नै हो होइन?
त्यो आफ्नो विचार बुझिनँ, बुझ्यो? बाउ के अरे
बिहे गर्नुभएको छ?
मैले बिहे गरेको छु। म तेस्रो लिङ्गी पनि बाउ पनि के, छोरो पनि छ के मेरो,
छोरो पनि छ पछि, तिमी तेस्रो लिङ्गी पनि हौ।
छोरो पनि छ, तेस्रो लिङ्गी पनि बाउ पनि।
म त अझ बुझिनँ, बुझ्यौ तिमीले?
होइन, उहाँको मतलब उहाँ
अहिलेसम्म संसारमा तेस्रो लिङ्गी बाउ त्यसरी अब बच्चाहरू ल्याएर यताउता गरेर त्यसरी त भएको छैन होइन। तर आफ्नै वीर्यबाट चाहिँ बच्चा जन्माउने पहिलो के म तेस्रो लिङ्गी पनि हो, बाउ पनि हो क्या।
तिम्रो श्रीमती छ
श्रीमती छ मेरो, छोरो पनि छ, म तेस्रो लिङ्गी।
भने मतलब
पहिला यस्तो हो, घरबाट तपाईँ भनौँ न, तपाईँ यस्तो नि हुनसक्छ नि त।
अब यो कसरी भन्ने कुरा यहाँ दिमाग लाउनु पर्ने कुरा छ
होइन,
त्यही त म
क्या।
यस्तो हो, अब कसरी नि घरबाट बिहे गरिदिनु भयो उहाँलाई छोरा भनेर होइन?
यहाँ
घरबाट छोराको रूपमा बुहारी भित्राइयो होइन? उहाँ पुरुषसँग हुनुपर्ने कुरो सबै छ उहाँसँग होइन? अनि छोरो पनि भयो, तर उहाँको नेचर चाहिँ तेस्रो लिङ्ग नै भयो भन्न खोजेको।
नेचर चाहिँ हो।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी जय दाईको अफिसमा छौँ र पछिल्लो समय एउटा चिराग भन्ने मुभी चाहिँ चाँडै प्रदर्शनमा आउने क्रममा छ। यसै विषयमा रहेर आज हामी उहाँहरूसँग कुरा गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ चिराग चलचित्रका, हामी उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, हिरो, हिरोइन, डाइरेक्टर, सङ्गीतकार, कोरियोग्राफर सबै उहाँ हुनुहुन्छ। र हामी यो विषयमा आज विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ र साथमा जय दाई हुनुहुन्छ र दुवैजनालाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
नमस्कार सबैजनालाई नमस्कार।
अनि हामी यता हाम्रो तपाईँ प्रोड्युसर पनि हुँदो रहेछ होइन, त्यागमूर्ति।
हजुर, त्यागमूर्ति,
नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समयको बजार हेर्ने भने खासै उत्साहजनक देखिन्न।
हजुर
तपाईँको नामै त्यागमूर्ति रहेछ, तपाईँ पनि केही त्याग्नु पऱ्यो भनेर आउनुभयो
एकदम हो नि।
भन्नु, इन्भेस्ट गर्दै हुनुहुन्छ त्याग्नका लागि।
हजुर हजुर हो।
जय दाई, तपाईँ चाहिँ अब आज उहाँको त्यागमूर्ति, अब चिराग होइन, उहाँले प्रोड्युसर चिराग भन्ने मुभी हुनुहुन्छ, तपाईँ पनि हो चलचित्रमा?
म छैन।
तपाईँ छैन। अनि आज झन् पहिलो अब प्रमोसनको अब भनौँ न एउटा इन्टरभ्यूमा तपाईँ नै अगाडि आउनु भएको छ।
अनि यसो भयो, त्यागमूर्तिको चिराग भन्ने फिल्मको डिस्ट्रिब्युटर चाहिँ हाम्रो एकदम पुरानो निर्माता मदन ताम्राकार दाई हुनुहुन्छ, निर्माता तथा वितरक होइन। मदन ताम्राकार दाई भनेको चाहिँ होइन युगदेखि युगसम्म राजेश हमाल दाईको पहिलो फिल्म, त्यो बेलादेखिको मान्छे क्या। उहाँले धेरै फिल्म बनाइसक्नुभयो, देउकी, प्रेयसी, हाम्रो मिलन कहिले हुन्छ, लभ स्टोरी 2066, र उहाँकै फिल्म एउटा मैले आजकी बुहारी भन्ने अहिले सुटिङ भइरहेछ, त्यसको हिरो पनि मै हुँ होइन। अनि त्यागमूर्तिको चिराग भन्ने फिल्मको डिस्ट्रिब्युटर चाहिँ हाम्रो मदन दाई हुनुहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि पनि यसो पब्लिसिटीमा सघाइदिउँ भनेर हो होइन।
सघाउनु मात्रै त।
अनि अर्को त्यागमूर्ति, उसको मलाई नामै एकदम युनिक लाग्यो, उसले मलाई फोन गरेको थियो। एकजना हाम्रो मिडियाकर्मी हुनुहुन्छ हाम्रो भुवन भन्ने होइन, मदन दाईले पनि मलाई भनिरहेको थियो। अनि हाम्रो मिडियाको मेरो एकदमै मिल्ने मित्र भुवन पनि हुनुहुन्थ्यो होइन। भुवनले पनि जयदाईलाई यसो यसो छ फिल्म यसो हेल्प गरिदिनु पऱ्यो भन्यो होइन। अनि पछि उसले फोन गर्यो, हेलो को बोल्यो होइन, म त्यागमूर्ति गरेँ कि। त्यागमूर्ति नाम के हो भने नामै त्यागमूर्ति थियो कि, ल आऊ भेट्न आऊ नि त भने मैले होइन।
नामै खतरा होइन?
अनि आयो हिजो कि अस्ति आयो तिमी?
हिजो हिजै हो, अस्ति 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 अस्ति
हिजो हो, हिजै हो, हिजो अस्ति होला, अस्ति आयो। हिजो त म अन्धै थिएँ, हिजो मेरो आफ्नै सुटिङ थियो एउटा गीतको।
यो पनि चलचित्रको लागि सेवाको रूपमा लिनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ।
मलाई के भने त्यागमूर्ति आयो। अब त्यो धेरै फिल्महरूमा मैले पब्लिसिटीमा सहयोग त गरिदिनै रहेको हो होइन। र उनीहरूको मैले फिल्मको बारेमा सोधेँ, अनि मदन दाईले फिल्म हेरिसकेँ भन्नुभयो क्या। अनि मदन दाईले फिल्म हेर्दा कस्तो लाग्यो भन्दा फिल्म त एकदम बवाल छ भन्यो। अनि कलाकार को को छ भनेर मैले उसलाई सोधेँ होइन। प्रायः जसो नयाँहरू छ, पुरानो पनि छ, पुरानो क्यारेक्टर आर्टिस्टहरू टन्नै छन् होइन। अनि अरू अब लिडहरूमा चाहिँ उनीहरू आफैले गरिरहेको छ होइन, नयाँ मान्छेहरूले काम गरिरहेछ भने होइन, अब मैले सक्ने सहयोग गरिदिउँ भनेर। किनभने अहिले म मिडियामा पनि छु, म कलाकार मात्र होइन होइन। सुमन छ, भुवन छ, अब थुप्रै सञ्जीवदेखि मेघेन्द्रदेखि सबै छ, सबैलाई बनाइलाई के हेल्प गरिदिउँ न भनेर क्या। एकदम मलाई उसको नाम मन पऱ्यो त्यागमूर्ति। मान्छे नै बढी हेर न, बढी देखाइदियो उता दर्शक ज्यान स्यान पनि एकदम होइन, पुरा ऋतिक रोशन टाइपको छ होइन।
चिराग चाहिँ कस्तो लाग्यो?
अनि त्यसपछि अनि अर्को कुरो चाहिँ मैले यो फिल्मलाई सपोर्ट गरिदिउँ त भन्ने अर्को कारण चाहिँ होइन, उसको चिराग भन्ने फिल्मको विषयवस्तु होइन एकदम राम्रो लाग्यो क्या मलाई। फिल्म त मैले हेरेको छैन होइन, तर स्टोरी सुन्दा चाहिँ होइन यो बाँझोपन हुने मान्छेहरू नेपालमा थुप्रै बाँझोपन भएका मान्छेहरू छन् नि त होइन। त्यसै गरी यो थर्ड जेनेरेसन के भन्छ,
तेस्रो लिङ्ग।
थर्ड जेन्डर।
तेस्रो लिङ्गीहरूको बारेमा पनि रहेछ होइन।
तर तेस्रो लिङ्गीमा भर्खर मात्रै चलचित्र आइसकेको छ नि त।
गुनियो चोली
अब त्यो अब अनि हेर्नु न, अब त्यो फ्लप भयो अनि फेरि यो पनि त्यस्तै अब कथामा आधारित हो भने त्यस्तै होला भने डर त होला नि त।
जुन फ्लप पनि भयो, मैले उसलाई भनेको थिएँ हो, मैले त्यही भएर भनेको छु, गुनियो चोलो कि चोली के भन्ने होइन, त्यो किन चलेन भने होइन, जसको लागि त्यो फिल्म बनाइएको थियो होइन उहाँहरू नै हेर्न गइदिनु भएन कि। नेपालमा त्यस्तै समस्या आइसक्यो। जस्तै एउटा महाभोज भन्ने एउटा फिल्म फ्लप भयो होइन, महाभोज भन्ने फिल्म यो सहकारी पीडितहरूको लागि बनाएको थियो क्या।
सहकारी पीडितहरूको कथामा आधारित भनेर प्रचलन।
सहकारी पीडित नेपालमा लाखौँ छन्, तर त्यो सहकारी पीडितहरूले पनि त्यो फिल्म हेरेनन् कि होइन, मान्छेले थाहा नै पाएन कि त्यो महाभोज भन्ने फिल्मको विषयवस्तु के, सहकारी पीडितले त हेर्नै पर्छ भन्ने मान्छे म जस्ता मान्छेको कमी भयो कि त्यहाँ।
पैसा छैन होला नि त दाइ।
त्यही युनिटको त्यही टिमको मैले पुजार सार्कीलाई एकदमै भयङ्करै चर्चाको के भन्छ शिखरमै पुऱ्याइदिएको थिएँ, तर महाभोजमा उनीहरूले पनि भनेन, मैले पनि वास्ता गरिनँ होइन,
शिखरमै पुर्याउनु भयो। तपाईँले अफर आएन।
अफर आएन भन्दा नि हुन्छ होइन।
अनि जय दाईलाई चाहिँ यसरी प्रमोसन गर्न चाहिँ अब टन्नै पैसा लिन्छ अरे भन्ने आरोप पनि लाग्ने गरेको छ क्या तपाईँलाई।
होइन, म आफै चाहिँ लिन्न खासमै भन्नुपर्दा होइन, तर मैले कुनै पनि फिल्मको पब्लिसिटी गर्दा होइन, अब जस्तै यहाँ पनि यत्रो क्यामेराहरू छ, यत्रो मिडियाहरू छ, उनीहरूलाई त तिर्दिनु पऱ्यो नि त प्रड्युसरहरूले।
भनेपछि मिडियाको लागि तपाईँले चाहिँ मिडियाको काम गर्नुहुन्छ।
मैले कति फिल्मको होइन, कति फिल्ममा म आफैले खर्च गरिदिएको छु कि। जस्तै अब मानिलिउँ 20वटा क्यामेरा हो, 20वटा क्यामेरा हामीले 20वटा मिडियालाई बोलायो भने 20जना क्यामेराम्यान भयो, 20जना पत्रकार भयो, 40जनाको टिम हुन्छ। 40जनालाई खाजा खुवाउँदाखेरि होइन एक प्लेट मोमो र एउटा चिया खायो भने हामीले खाने कहाँ सिरौटो लगभग 500-600 जान्छ एकजनालाई होइन। 40जनाले खाँदा 20-25 हजार त एकचोटि एउटा इन्टरभ्यू दिँदा जान्छ। सधैँ म कति खर्च गरिदिने त? अहिले बिचमा म बोल्न छोड्दा फिल्मको बारेमा त्यही भएर हो क्या, जति कति समाजसेवा गरेर नि त।
त्यसो चिरागबाट कति पाउनु भयो त?
छैन, उनीहरू बिचराहरू नयाँ मान्छेहरू होइन, एउटा ठिक्क लिमिट बजेटमा बनाएको छ। उनीहरूले मलाई यो पब्लिसिटीको पैसा दिने भयो भने त होइन, चिरागमा हिरो मलाई खेलाइहाल्थ्यो नि।
यही कुरो तपाईँलाई चाहिँ हाम्रो
मैले एउटा सहयोगको लागि मात्रै उसलाई सोधै हुन्छ त्यो त।
तपाईँले चाहिँ उहाँलाई चाहिँ यसो हिरो बनाउनुपर्छ भनेर आएन, तपाईँ सबै प्रोड्युसरै तपाईँ भइसकेपछि।
हामी अब यसो तेस्रो लिङ्गी सम्बन्धी कथावस्तु थियो, त्यो भएपछि हामीले त्यतातिर ध्यान दिएन। म आफै तेस्रो लिङ्गी बन्न खोजेँ कि अब उहाँ त रियलै हिरो हुनुहुन्छ नि उहाँ।
ए हिरो चाहिँ यसमा तेस्रो लिङ्गी छ भनेर तिम्रै रोल भने मतलब
हजुर हो, हजुर हो, तेस्रो लिङ्गी हिरो।
उहाँलाई त्यो
चिराग भन्ने फिल्मको हिरो पनि उयो रहेछ, हिरोइन पनि उयो रहेछ, त्यही हो नि त।
ए हजुर एकदम हिरोइन नि मै हो, हिरो
हिरोइन तपाईँ हो?
ए तेस्रो लिङ्गीको रोल चाहिँ तिमीले गरिरहेको छौ।
हिरोइन चाहिँ हजुर हजुर हजुर
हिरो हिरोइन दुइटै तपाईँ।
हजुर
अनि
हामीले सुन्नमा आएको कोरियोग्राफर पनि तपाईँले गर्नुभएको अरे,
एकदम
गीत सङ्गीत पनि उसकै हो,
डाइरेक्टर पनि त होइन।
गीत सङ्गीत सब, गीत सङ्गीत अनि तपाईँको कोरियोग्राफी, डाइरेक्सन, निर्माता, स्क्रिप्ट राइटर सबै मै हो।
अनि
भनेपछि पैसा धेरै लाग्यो नि त।
अब दाइलाई थाहा छ नि फिल्म बनाउँदा पैसा लाग्छ कि लाग्दैन भन्ने त।
पैसा त लगाइहाल्छ होइन।
हेर्नु त, अब हिरोइनीलाई पनि दिनु परेन, कोरियोग्राफरलाई पनि दिनु परेन, हेर्नु त।
अब
होइन, ऊ तेस्रो लिङ्गीको क्यारेक्टर भयो, हिरोइन त छ। मैले एउटा गीत साँच्चै गीत पनि रिलिज भएको छ भर्खर 3 दिन अगाडि होइन, मलाई राम्रो लाग्यो।
हजुर
तिमी होइन अब फिल्म, यो फिल्म चलिसकेपछि होइन अब एक्टिङ कस्तो गरिरहेको छ मलाई थाहा छैन, फिल्म हेरेको छैन होइन, मैले गीत सुनेँ होइन, सङ्गीत शब्दमा चाहिँ होइन तिम्रो दामी छ, मलाई एकदम गीत मन पऱ्यो।
हजुर हजुर, thank you.
मैले दिपक लिम्बू र हाम्रो अस्मिता अधिकारीले गाउनुभएको
दिपक लिम्बूले गाउनु भएको छ होइन?
अस्मिता अधिकारी।
रहेछ होइन, गीत र सङ्गीत चाहिँ दामी नै छ होइन।
हजुर हजुर,
हाइलाइट्स नेपालबाट आएको रहेछ, हेर्नु होला होइन। फेरि जयकिशनले खोक्यो भन्नु होला होइन, साँच्ची नै एकताल गीत हेर्नु होइन, साँच्चीकै राम्रो छ क्या, मलाई मन पऱ्यो।
पुरै भिएफएक्स सिजिआई गरेका छौँ हामीले चाहिँ पुरै कोरमा। उदाइले देख्ने बित्तिकै भन्नुभयो
अझ नेपाली फिल्महरूमा चाहिँ होइन हिरोहरूको बडी सिक्स प्याक निकाल्नलाई भिएफएक्स गरिन्छ, उसले चाहिँ पुरा सिनै भिएफएक्स गर्दैछ, पुरै गीतभरि भिएफएक्स रहेछ क्या।
नै भिएफएक्स गरेका छौँ कि हामीले।
खर्च त त्यहाँ छ नि त, भिएफएक्स गर्न टन्नै पैसा लाग्छ।
भिएफएक्समा खर्च।
अनि एउटा म यो फिल्ममा जस्तै अब मेरै अब अफिसमा आइरहेछ भने होइन, मैले किन सहयोग नगर्ने त, शरण लिन आएको मान्छेलाई मरण दिन त भएन नि होइन।
हो एकदम दाइ, एकदम हो नि, हो नि।
सहयोग चाहिँ गर्नु पर्यो। अब जस्तै यो फिल्म तपाईँकै अब भनौँ न सबै स्क्रिप्ट समेत सबै अब कथा सबै तपाईँले लेख्नु भएको रहेछ भने तपाईँलाई चाहिँ भनौँ न थर्ड जेन्डर अरू पनि त राख्न सकिन्थ्यो नि होइन?
हजुर हजुर,
तपाईँ आफै चाहिँ म आफै यसको हिरो हुन्छु भनेर चाहिँ किन आफै लाग्नुभयो?
म यो भूमिकालाई चाहिँ न्याय दिन सक्छु जस्तो लाग्यो होइन। अब म पनि धेरै भयो नि त, लगभग लगभग 17 वर्ष भयो क्या इन्डस्ट्रीमा,
17 वर्ष भइसक्यो
17 वर्ष भइसक्यो नि इन्डस्ट्रीमा यहाँ।
फिल्म इन्डस्ट्रीमै स्ट्रगल।
हजुर अँ, तपाईँको मण्डलामा पनि मैले एक्टिङ सिकेँ त्यहाँबाट नि होइन, थिएटर गरेँ
पहिला यस्तो हिरो यसमा
मण्डला भने हाम्रो दयाहाङ राई।
दयाहाङ राईजीहरूकोमा, अनि उता ऋषिराज आचार्यजीकोमा पनि गरेँ आरबी मुभिजबाट होइन। ठ्याक्कै 17 वर्ष भयो कि मलाई। अनि त्यही भएर मैले न्याय गर्न सक्छु है, यो खालको अब क्यारेक्टरहरू गर्नु निभाउन सक्छु भन्ने लागेर अनि म आफै त्यसमा त्यस्तो कन्फिडेन्ट।
एउटा कन्फिडेन्ट ऊ भयो तपाईँलाई।
हजुर अँ,
अब त्यही त मैले पनि साथ दिनुको कारण यही हो क्या। 17 वर्ष भनेपछि होइन, म नै फिल्म खेल्न थालेँ 22 वर्ष भयो, 58 सालमा भनेपछि 22 23 24 कति वर्ष भयो, 17 वर्ष लामो स्ट्रगल गरेर मान्छे होइन।
अनि हजुर
जस्तै सुमनले सोधे जस्तै सबै आफै किन भन्ने भयो नि त, अब कसैले चान्स दिएन पछि नदिएपछि के गर्ने त।
एकदम हो नि, हो त यही।
पहिला मेरो फर्स्ट फिल्म मन पनि होइन, मैले धेरै निर्माता निर्देशकहरूलाई भनेर होइन के गरेर कसैले नखेलाएपछि मेरो पनि फर्स्ट फिल्मको प्रड्युसर मै थिएँ कि, लेखक पनि मै थिएँ।
अनि
किनभने म त अझ बच्चा बेलादेखि बाल कलाकारदेखि लगाइरहेको थिएँ होइन, सबै निर्माता निर्देशकहरू फिल्म लाइनका मान्छेहरू सबलाई चिन्थेँ म। त्यही त मैले चान्स पाइनँ कि पैसा हाल भन्थ्यो, 20 लाख हाल, 30 लाख हाल, 40 लाख हाल भन्थ्यो।
भनेपछि नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्नको लागि आफैले खर्च गरेर मात्रै डेब्यू गर्न सकिन्छ होइन?
एकदम गाह्रो छ साँच्ची नै हो।
धेरै गाह्रो छ।
जस्तै उसले पनि त्यही गरेर होइन, अझ उसले मलाई त्यति अझ पुरा भनेको थिएन, अहिले उसले भनिरहेको छ होइन। अझ यो थाहा पाए त म हिजै सुरु गरिदिइसक्थेँ इन्टरभ्यूहरू, किन मैले पनि भएको छु नि त त्यो कुरो।
अनि अनि म
किन म त्यत्रो चिनजान भएकोमा सबै थियो फिल्म लाइन, त्यही माथि मेरो दाइ पनि पहिलेदेखि थियो, सोभित दाइ पहिलेदेखि थियो होइन।
दाइ त झन् पहिल्यैदेखि होइन?
त्यही त मलाई त्यत्रो स्ट्रगल मलाई फिल्ममा आउन गाह्रो भएको थियो होइन। अनि म त्यही भएर मैले आफूले बनाउने फिल्ममा होइन नयाँ कलाकारहरूलाई मौका दिने कारण त्यही हो कि। तर भन्न चाहिँ मलाई आरोप लाउँछ होइन, नयाँ कलाकारहरू चाहिँ पैसा लिएर खेलायो कि भन्छ होइन। त्यो कैयौँ कति मान्छेले त्यस्तो त्यो हावा न्युज नै निकालेको हुन्छ नि त होइन। मेरो फिल्ममा खेल्ने मान्छेहरू कुनै पनि मान्छेलाई ल्याएर सोद्धा हुन्छ कि, न मैले उनीहरूलाई पैसा ल्याएको छु न दिएको छु, फेरि त्यो चाहिँ सिधै भनिदिन्छु,
अब पैसाको कुरा गर्दा जस्तै तपाईँको अब यसमा धेरै सबै भनौँ न सबै तपाईँले नै गर्नुभएको रहेछ भने चलचित्रको बजेट चाहिँ कति रह्यो, यसो खुलाउन मिल्ने जति खुलाइदिनुहोस् न।
बजेट त अब
भन्दै हुन्छ।
मैले बजेट त अब 1.20 जति भएको छ, 1.20 जति चाहिँ गरेको छु, 1 करोड 20 लाखसम्म
1 करोड 20 लाख,
यो त 1,20,000 भने बुझ्ला नि फेरि दर्शकहरूले
गरेको छु।
त्यही त।
पैसा।
1.20 भन्दा फेरि के हो के हो खुलेर भन्नुहुन्छ
मेरो अब मैले सबै कामहरू आफै गरे पनि अरू खर्चहरू अब 2 वर्ष लाग्यो कि अहिलेसम्म मेकिङमा 2 वर्ष जति लाग्यो होइन।
होइन लाग्छ। अहिले नेपाली फिल्मको
अनि मेकिङमा 2 वर्ष जति लाग्दा यो यताउता खर्च दुनियाँदारी गर्दा पुरै गीतै भिएफएक्स गरेँ। अनि मैले त बाहुबली स्टाइलको बनाउँछु भनेर हिँडेँ हो नि त होइन, त्यो टाइपको बनाउँछु भनेर हिँडेँ हो कि खासमा। अनि तर गर्दा खर्च चाहिँ लाग्दो रहेछ कि,
अहिले एकदम महँगो छ। म आफै अहिले फिल्म बनाउन छोडिरहेको छु सुमन, कारण किनभने होइन अझ घटीमा सबै नयाँ कलाकारलाई लिएर बनायो नि 1.5-2, उसले त अझ 1.20 मा बनाएको छ, 1.5-2 करोड घटी त चान्सै छैन क्या अहिले फिल्म बनाउने।
हर चिज महँगो छ।
टेक्निसियनहरू एकदमै महँगो छ।
उहाँको त सबैजना उहाँले गर्नुभएको रहेछ नि, सङ्गीतकारलाई दिनु परेन, होइन, हिरोइनलाई दिनु परेन, होइन, कोरियोग्राफरलाई दिनु परेन,
त्यो त परेन, तर उसको नि आफ्नो त रेट त होला नि त होइन।
अब मेरो मेहनत, मैले खटेको कुराहरू हेर्दा अब अहिले फिल्म त बनाइयो होइन, फिल्म बनाएपछि मलाई हलमा ल्याउनु डिस्ट्रिब्युटरले पत्याएन क्या।
आफ्नो मेहनत चाहिँ गयो त्यसमा, मेहनत चाहिँ छ त्यसमा।
ऊ दाइले भने जस्तो उहाँलाई जो गाह्रो भएको थियो नि सुरुमा होइन, मलाई पनि त्यही गाह्रो भयो कि त्यसकै उपज हो कि यो सबै टोटल्ली आफैले गरे क्या। अनि मैले मदन दाइलाई भने दाइ हजुर चाहिँ अब अग्रज हुनुहुन्छ डिस्ट्रिब्युटमा होइन, हजुरले मलाई गाइड गर्नुहोस्, कम्पनी मेरो छ, म आफै होमिन्छु अब यसमा, गाइड मात्रै गर्नुहोस् भनेर। अनि फेरि अहिले डिस्ट्रिब्युटरले पनि नपत्याइदिने होइन, कसैले पनि नगर्ने कि त्यो एकदमै गाह्रो के अगाडि बढ्न, एकदम गाह्रो के।
नयाँ मान्छेलाई गाह्रै हुन्छ साँच्चै नै।
जब मैले आफै भोगेँ नि होइन, यो गर्दै गएपछि मलाई त त्यो पौडिन नजान्ने मान्छेलाई सागरमा फालिदियो भने कस्तो होला होइन, त्यस्तै फिल भयो कि म यो फिल्म बनाएर कहाँ फसेछु जस्तो लाग्यो कि मलाई होइन। स्वाद रिलिज चाहिँ मङ्सिर 5 गते
रिलिज चाहिँ कहिले हुन्छ भनिदिइहाल दर्शकहरूलाई। मङ्सिर 5 गतेको डेटलाई नबिर्सिनु होला होइन।
चिराग।
चिराग
चिराग र अहिले त गुनी चोलोको सुमनले कुरा निकाल्यो नि, जस्तै गुनी चोलो किन चलेन भने म अहिले त भन्दै थिएँ रोकियो होइन। जसको लागि फिल्म बनाएको छ नि त्यो मान्छेले हेरिदिँदैनन् कि होइन।
हो,
नेपालमा अब कति खुलेरै तेस्रो लिङ्गीहरू बाहिर पनि आउनु भएको छ, कति यो समाजको लाज डर घिनले गर्दाखेरि कति मान्छे आउन सक्नु भएको हुँदैन होइन। उहाँहरूले पनि हेर्नु पऱ्यो क्या फिल्म होइन।
हेर्नु पर्यो एकदम।
जस्तै मैले महाभोजको उदाहरण दिएँ, सहकारी पीडितहरू सबैले हेर्दा भए महाभोज सुपर हिट हुन्थ्यो नि त। महाभोजको प्रड्युसरले करोडौँ लगाएर त्यो फिल्ममा त मल्टी स्टार कास्ट थियो, 5-7 करोडको फिल्म हो। तर होइन जो सहकारी पीडितहरू छ उहाँहरू पनि फिल्म हेर्न आइदिनु भएन क्या। अनि मैले चाहिँ अब यहाँ अब यत्रो क्यामेराहरू छ होइन, जतिले यो इन्टरभ्यू हेर्छ नि, जस्तै चिराग भन्ने फिल्म मङ्सिर 5 गते चल्दैछ, हामीले हेर्नुपर्छ भन्ने एउटा मनस्थिति बनाओस् भनेर क्या। कति बाँझोपन भएका हाम्रो समाजमा कैयौँ मान्छेहरू हुन्छ, समाजको एकदम घृणाको पात्र भइरहेको हुन्छ, बच्चाहरू भएन भने छोराछोरी
छोराछोरीको लागि यहाँ त्यही कारणले यहाँ झाँक्री कहाँ जाने होइन, विभिन्न किसिमको छ।
झाँक्रीहरूले लुट्ने काम भइरहेको हुन्छ। सबै बाँझोपन भएका मान्छेहरू केपी ओली हुन सक्दैन नि त।
हो नि, हो नि,
केपी ओलीजी पो भाग्यमानी त, उहाँको सन्तान नभए पनि उहाँ लाखौँले
हो नि,
लाखौँ छोराहरू छन्
केपी बा भन्छ
केपी बा भन्छ।
होइन।
होइन। तर हाम्रो समाजमा जो मान्छे हुन्छ अलि सर्वसाधारण बाँझोपन भएको फ्यामिलीमा होइन कति ऊ हुन्छ। मैले कति मेरा साथीहरू देखाएको छु कि फिल्म लाइनमै छ अथवा मेरा वरिपरि समाजका मान्छेहरू छन्, कति साथीहरू छन् होइन, एकदम गाह्रो बाँझोपनको पीडा के के हुन्छ त त्यो फिल्म उसको फिल्ममा देखाएको छ अरे के। अनि थर्ड जेन्डरहरूको समस्याहरू के के छन् त त्यो पनि देखाएको छ।
जस्तै तपाईँले चाहिँ
भनेपछि होइन सर्वसाधारण दर्शकहरूले त हेर्नै पर्यो, विशेष गरी यो बाँझोपन अथवा थर्ड जेन्डरहरू होइन, उहाँहरूले चाहिँ यस्तो फिल्म उहाँहरूको लागि फिल्म बनाउँदाखेरि होइन कम्तीमा त्यो टार्गेटेड अडियन्सले चाहिँ हलमा गएर हेरिदिनु पऱ्यो भन्ने मेरो भनाइ हो क्या।
जस्तै यो फिल्मको नाम चिरागै रहनुको चाहिँ पछाडि केही कारण होला नि?
यसको पछाडिको कारण के हो भने खासमा तेस्रो लिङ्गीहरूलाई समाजले एउटा अन्धकारको रूपमा हेर्छ नि त होइन, घृणाको पात्र, केही काम नलाग्ने, बेकामको भन्ने त्यसरी हेर्छ कि होइन। त्यसरी हेर्दा चाहिँ अनि मैले चाहिँ कथामा के ल्याउन खोजेँ, चिराग किन राखेँ भने चिरागको अर्थ भनेको त ज्योति हो नि त, प्रकाश होइन। भनेपछि त्यो अन्धकार समाजले अन्धकार जसलाई सोचेको छ नि त्यो पनि त प्रकाश बन्न सक्छ। त्यसले सही अवसर पायो भने होइन, त्यसले पनि समाजको प्रोत्साहन पायो भने त्यसले पनि त एउटा के अरे चिराग बन्न सक्छ त्यो पनि होइन, त्यसले पनि राम्रो काम गर्न सक्छ।
समाजको एउटा उदाहरणीय होइन व्यक्तित्व बन्न सक्छ।
उदाहरणीय व्यक्ति उसले देशै हाँक्न सक्छ नि। उसमा र हामीमा कमी कमजोरी भने एउटा फरक भिन्नता भने त तपाईँको प्रजननमा मात्रै त हो नि होइन। हामीहरू बाबाआमा बन्न सक्छौँ, उहाँहरू सक्नुहुन्न होइन, प्राकृतिक रूपमा सक्नुहुन्न भने अनि बाँकी त सबै सेम छ नि त।
प्राकृतिक रूपमा
भने उहाँहरूलाई चाहिँ हामीले अवसर किन नदिएको भन्ने कुरा यता समाजको पक्षबाट समाजलाई मैले विशेष रूपमा के अरे समाजलाई मैले समाजले यो गर्छ है, सचेत गराउन समाजले यो गर्छ है भन्ने कुरा त्यहाँबाट देखाएको छ भने यता तेस्रो लिङ्गीतिर चाहिँ के छ भने तेस्रो लिङ्गी पनि सम्मान पाउनलाई केही बन्नलाई पहिला आफू योग्य हुनु पर्यो।
सचेत गराउनको लागि।
आफूमा योग्यता भएन भने त गैर तेस्रो लिङ्गीहरूले पनि त काम पाएको छैन, इज्जत पाएको छैन, धेरै कुराहरू छन् नि त त्यहाँ होइन। भने अनि यतापट्टि के गरेको छ मैले भने तेस्रो लिङ्गी पहिला आफू योग्य बन्नु पर्यो के। आफूले जन्मेपछि ताली पिट्ने, मागेर खाने, अनि शरीरै बेच्नुपर्छ मैले, मलाई यो बाहेक विकल्प छैन भन्ने त्यो मानसिकताबाट उहाँहरू पर हट्नु पर्यो, बाहिर निस्किनु पर्यो के।
बाहिर निस्किनु पर्यो।
उहाँहरूले चाहिँ आफू योग्य बन्यो भने समाजले पनि अवसर दिन्छ, पहिला तपाईँहरू नि योग्य बन्नुहोस् भन्ने कुराहरू मैले त्यहाँ देखाएको छ कि। तर अहिलेसम्मको फिल्ममा ताली बजाउने अनि साइडमा यसो पान चपाएर थुक्ने, शरीर बेच्ने जोकर पात्रको रूपमा छ नि त।
जोकर पात्रको रूपमा
तर यो फिल्ममा चाहिँ त्यो छै छैन के।
तर भोलि तपाईँको चलचित्र प्रदर्शन आइसकेपछि फेरि उहाँहरूलाई जुन तपाईँले भनिरहनु भएको छ नि कथा, त्यहीँ फेरि उहाँहरू चाहिँ त्यसकै विरुद्ध लाग्यो भने फेरि तपाईँको फिल्म त फ्लप हुन्छ नि फेरि।
हजुर, अब उहाँहरूकै हितमा काम गर्दा उहाँहरू नै मेरो विरुद्ध उभिनुहुन्छ भने त होइन दाइ, मैले भन्नु के छ र? मैले त उहाँहरूको सपोर्टर हो नि त म त। उहाँहरूलाई घृणा गर्नुहुन्न होइन, उहाँहरूलाई घृणा गर्नुहुन्न, उहाँहरू पनि हामी जस्तै हो।
हो नि,
उहाँहरूलाई अवसर दियो भने उहाँहरू पनि तपाईँको के अरे देश हाँक्न सक्नुहुन्छ। मैले एउटा त्यहाँ डाइलग भनेको थिएँ कि त्यहाँ के छ भने हामीलाई घृणा गर्ने समाजलाई के थाहा होइन, हामीलाई फोहोर सोच्ने समाजलाई के थाहा, फोहोरले कमल जन्माउँछ भन्ने भनेको थिएँ कि मैले होइन। भने चाहिँ हो त्यो डाइलगै छ कि हामीलाई फोहोर सोच्ने समाजलाई के थाहा, फोहोरले कमल जन्माउँछ भन्ने।
त्यो छ।
फोहोरमै हो नि त कमल जन्मिने त, तर कति सुन्दर हुन्छ होइन दाइ, कमल कति सुन्दर हुन्छ, भगवान्को पनि प्रिय हो कमल त भन्ने कुराहरू छ भने मैले त उहाँहरूको पक्षमा बनाएको हो नि त।
हो नि।
तर उहाँहरूको पक्षमा बनाउँदा सबै दोष समाजलाई खन्याउनु पर्छ भन्ने छैन नि त। समाज पनि त्यति मूर्ख छैन कि पहिला त योग्य बन्नु पर्यो नि त उहाँहरू नि।
जस्तै तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई पनि त अरूले आरोप लाउन सक्छ नि, तपाईँले किन तपाईँ आफै यो भूमिकामा आउनुभयो त, यस्तो थर्ड जेन्डर जो तेस्रो लिङ्गी जो हुनुहुन्छ उहाँ तपाईँले कोही कलाकार नभेटाउनु भएको र किन उहाँलाई अवसर चाहिँ किन दिएन त, तपाईँ यत्तिको बुझ्ने मान्छेले भनेर तपाईँमाथि पनि त आरोप लाग्न सक्छ नि त।
होइन यस्तो हो, अब कुरा के हो भने तेस्रो लिङ्गी भयो भन्दैमा सबैले भूमिका निर्वाह गर्न सक्छ, एक्टिङ गर्न सक्छ भन्ने नै हुँदैन कि होइन। किनकि क्यामेरामा एक्टिङ गर्नु र बाहिर एक्टिङ गर्नु त रियल लाइफमा एक्टिङ गर्नु र रिलमा एक्टिङ गर्नु धेरै फरक छ नि त होइन। एक्टिङ त जसले पनि गरेर हुन्छ नि सामान्य जीवनमा होइन, सबै एक्टिङ हो। तर मेन कुरा क्यामेराको अगाडि गर्न सक्नु पऱ्यो, त्यो निभाउन सक्नु पऱ्यो होइन।
जस्तो तपाईँले त्यो भेटाउनु भएन त्यो खालको
अनि मैले भेटाइनँ, त्यो खालको भेटाइनँ। अनि खोज्दै जाने क्रममा कतिपय तेस्रो लिङ्गीहरूको मन मस्तिष्कमा के छ भने अहिलेसम्मको मुभीले कस्तो छाप छोडिदिएको छ भने दाइ मैले बुझ्दै गएँ कि त्यहाँ के भन्ने हो भने ए तपाईँको पनि फिल्म त्यस्तै त होला नि, एकछिन पछाडि उभ्याइदिन्छ, ताली बजाउन लगाइदिन्छ, पान चपाएर थुक भन्छ, अल्टर देखाउँछ, दुनियाँ देखाउँछ, त्यस्तै त होला, हामी गर्दैनौँ भनिदियो कि। धेरैजनाले रिजेक्ट गरे हो कि।
जान चाहिँ जानुभएको त्यो उसमा, त्यो समाजमा जानुभयो।
म त समाजमा मैले त्यो ब्लु डायमन्ड सोसाइटीको त मैले अनुमति लिएको थिएँ नि त।
ए
उहाँ अध्यक्षज्यूहरूसँग मेरो राम्रो चिनजान पनि छ, सम्बन्ध छ, यस्तो यस्तो हो भनेको छु मैले उहाँहरूलाई होइन। त्यो मैले गरेकै हो कि। तर यो पात्रको लागि कोही नउभिएपछि अनि म आफै उभिएँ।
होइन, आफै त्यागमूर्तिले आफै खेले पनि म खुसी छु, किनभने होइन 17 वर्षसम्म फिल्मको लागि स्ट्रगल गरेको मान्छे होइन, आफैले बनाएपछि आफै खेला ठिक छ।
आफैले
तर एउटा कुरो सोध्नु मलाई, तिमी आफै चाहिँ त्यही जेन्डर हो कि के हो?
म त होइन नि दाइ।
थर्ड जेन्डर हो,
होइन, मैले भन्नु खोजेको क्युरियोसिटी भयो नि त मलाई।
किन भन्दा कपाल लामो पनि छ भनेर ऊ भन्नु।
कपाल भन्दा नि कपालले थाहा हुँदैन नि सुमन, जस्तै यो थर्ड जेन्डर जुन भनिन्छ नि, मलाई चाहिँ उहाँहरू अझ भगवान्ले होइन दोहोरो शक्ति दिएर पठाएको मान्छे जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो पनि धेरै साथीहरू त्यस्तो हुनुहुन्छ होइन, पहिल्यैदेखिको होइन, फिल्म लाइनमा नि कति हुनुहुन्छ होइन, एकदम मलाई फेरि यो जसले हाम्रो समाजमा तेस्रो लिङ्गी भनेपछि मान्छेले हेप्छन् नि, मैले कतिको सङ्गत गरेको छु होइन, उहाँहरू झन् केटा अथवा केटीभन्दा होइन उहाँहरूको माया झन् निस्वार्थ हुन्छ कि।
हो नि एकदम, त्यो त मैले पाएको छु हो,
उसले त कति ठाउँमा सङ्गत गर्नु भन्यो होइन, तिमीले याद गरे होला, किनभने उनीहरूले कसैलाई माया गर्यो भने होइन एकदमै त्यो मैले देखाएको छु क्या त्यस्तो भन्नाले तिमी चाहिँ होइन,
ज्यानै दिन तयार हुने क्या।
लभ चाहिँ परेको छ छैन?
मेरो छैन, मेरो एकजना साथीको चाहिँ
तर दाइ
अँ
लभ परेको थियो, त्यो कारणले एकजना अब फिल्म लाइनकै मान्छे हो, प्रड्युसर हो होइन, अनि त्यो पहिला पहिला नाइट लाइफमा म खुब हिँड्थेँ कि, दोहोरी डिस्को होइन यसो गइरहन्थ्यौँ डान्स बार।
अँ
अनि ठमेलमा चाहिँ हरेक दिन जाँदा जाँदा होइन एकजना मेरो प्रड्युसर साथी, नाम नलिदिउँ होइन, अनि एकजना सङ्गीतकार पनि हुन्छ चलेको, सङ्गीतकारजीको चाहिँ अब नाम भन्दिनँ, उहाँहरूको चाहिँ छुट्यो होइन, थर्ड जेन्डरसँग उहाँहरूको लभ पराएको थियो, प्रोड्युसरको त होइन डिपली, तर अहिले छै छैन, किनभने त्यो मान्छेसँग मेरो अहिले भेट्नमा धेरै भयो होइन।
नाम त नभन्नु।
तर मैले त्यहाँ देखाएको थिएँ कि त्यो प्रड्युसर मेरो साथी, उसलाई त्यो मान्छेले यति माया गर्थ्यो हेर है, उसले भन्यो नि 10 तला माथिबाट हामफाल भने हामफाल दिन्थ्यो होला क्या, त्यो बेला मैले थाहा पाएँ क्या।
हजुर ओ
तपाईँलाई चाहिँ कहिले प्रपोज आयो क्या अन्त त्यो समय?
आउनु त आएको थियो मलाई त, आएको थियो
आएको थियो है? तपाईँले के रिजेक्ट गर्नुभयो क्या?
होइन, मलाई यतिकै
दाइ
यतिकै।
म केटी नै मन पराउने मान्छे।
म दाइलाई एउटा क्वेसन गर्छु है दाइ।
म फेरि थर्ड जेन्डरहरू होइन साथी बनाउन चाहिँ एकदम मजा लाग्छ मलाई साँच्ची नै। केही पर मानिलिउँ पहिला पहिला अहिले आजकल मेरो त्यति लफडा पर्दैन होइन, कहिले डिस्कोमा परिरहेको हुन्थ्यो, कहिले डान्स बारमा परिरहेको हुन्थ्यो, कहिले दोरीमा हानहान फाइट परिरहेको हुन्थ्यो कि। बरु केटाहरू मेरा साथीहरू भाग्थ्यो होइन, जुन थर्ड जेन्डर भनिन्छ नि, उनीहरू मेरो सँगसँगै हुन्थ्यो कि।
तपाईँ सँगसँगै हुन्थ्यो।
अनि अर्को कुरा मैले याद गरेँ होइन, जुन तेस्रो लिङ्गी भनिन्छ नि, हामीभन्दा अलिकति बलियो पनि हुन्छ, याद गरेको छु त्यो कुरा।
धेरै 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 उनीहरू एक
उनीहरूलाई बरु होइन हामीले ताने गरे नि बरु मायाले आइदिएला होइन, उनीहरूलाई जब त्यो के चण्डी चढ्छ भन्छ नि, र तिनीहरूलाई हल्लाएर देखाउ त ल।
हो नि,
त्यस्तो।
मैले त्यो जुन प्रड्युसर मित्र भने नि, त्यो इन्टरभ्यू हेरेर हाँसेर होला, नाम लिँदैलाई पनि डराएर होला होइन। यसरी उनीहरूको झगडा पऱ्यो होइन, झगडा परेपछि मैले दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड, अनि त्यसपछि झगडा पर्दा म छुट्याउनु गएको त्यो बेला मैले थाहा पाएँ कि
हल्लाउनु सक्नु भएन।
समाएको होइन, म त फ्यालिदियो भने। त्यो बेला म पनि हेभी थिएँ, लगभग 82-85 किलो थिएँ।
तपाईँ हेभी रहेछ फेरि।
सकिँदैन रहेछ त्यो। अनि अर्को कुरो मायामा एकदमै मायाका खानी भन्छु म होइन, एकदम उहाँहरूलाई रेस्पेक्ट दिनुपर्छ। अहिले त हाम्रो सरकार संविधानले पनि उहाँहरूलाई त्यो नागरिकता नि त्यो बनाउन पाउने भन्ने जुन उहाँहरूको माग छ त्यो सायद भइसक्यो जस्तो लाग्छ हो।
एकदम लोयल, अधिकार प्राप्त गर्छ भइसक्यो भइसक्यो भइसक्यो।
खै के छ त, मलाई चाहिँ भइसक्यो होइन।
नागरिकता दिएर छ।
अब किनभने महिला र पुरुष मात्र भन्ने थियो नि त, अनि उहाँहरूको चाहिँ हामी चाहिँ को त भन्ने थियो नि त, हो नि त।
हो नि
यो चिज संविधानमा लेखाउनुपर्छ, नागरिकता त्यही अनुसारले पाउनुपर्छ भन्ने जुन उहाँहरूको माग थियो त्यो जायज थियो। त्यो बेला नि मैले धेरै इन्टरभ्यूहरूमा आवाज उठाएको थिएँ होइन, यदि भइसक्यो हो भने उहाँहरूलाई बधाई छ। र यो चिराग भन्ने फिल्म मङ्सिर 5 गते चाहिँ होइन, जुन यो तेस्रो लिङ्गीहरू भनिन्छ होइन, उहाँहरूले त हेर्नै पर्छ। र अरू अरू समाजका मान्छेहरूले पनि होइन वास्तविक कुरो के हो त भने जस्तै उसले भने त्याग मूर्तिले एकदम राम्रो चिज लाग्यो क्या। तेस्रो लिङ्गी भन्दैमा होइन ठमेलतिर गएर मात्र बस्ने अथवा कोटा खोज्ने होइन क्या, प्रतिभा आफ्नो देखाउने हो छ नि त। हाम्रै फिल्म लाइनमा कति छन्, आफूले गरेर खाइरहेको छ क्या।
हो नि, अनि
हाम्रो नेपालमा चाहिँ त्यो कोटा खोज्ने अनि ऊ गर्ने त्यो गर्नुहुन्न।
हो नि हो नि।
के सोध्दै हुनुहुन्थ्यो?
तिम्रो फिल्ममा उठाएको कुरा मलाई चाहिँ साँच्चै त्यही कुरा उठायो भने मलाई चाहिँ राम्रो लाग्यो।
त्यसमा फेरि यस्तो हुन्छ दाइ, त्यसमा के छ भने हामीले मेडिकल साइन्सले जे कुरा भन्छ नि, तेस्रो लिङ्गी जन्मिनुको पछाडि अब हाम्रो समाजले के भन्छ भने यो त पूर्वजन्मको पापले तेस्रो लिङ्गी हो भन्छ नि,
पाप।
पहिला पहिला त्यो भन्थ्यो,
पहिला पहिला भन्थ्यो नि। तर हामीले चाहिँ यसमा के गरिदिएको छ भने मेडिकल साइन्स यदि यो धर्मशास्त्रमा आस्था नराख्नेहरूको लागि हामीले मेडिकल साइन्सले तेस्रो लिङ्गी कसरी जन्मिन्छ त, के कारणले जन्मिन्छ भन्ने कुरा हामीले यताबाट गरिदिएको छ भने मेडिकल साइन्स हो छ भने हो हो यतातिर हो, यतातिर चाहिँ हजुरको के छ भने यता होइन म खोल्दिनँ, यता चाहिँ मेडिकल साइन्सले प्रुभ गरेको छ होइन, अनि यतातिर चाहिँ धार्मिक आस्था राख्नेहरूलाई चाहिँ पापले होइन है, यो चाहिँ यो कारणले जन्मेको हो।
कसरी जन्मिन्छ ए फिल्ममा त छ। त्यसमा त मलाई पनि हेर्न के भन्छ आतुर भएँ, किन त रहेछ मलाई पनि थाहा छैन त्यो कुरा। तर अहिले त्यो नखोलिदेऊ, फिल्म हेर्न मजा आउँदैन।
यदि त्यो साँच्चीकै पाप कलङ्क हुन्थ्यो भने शिवजी पनि त अर्धनारीश्वर हो नि, किन चाहिँ उहाँले अर्धनारीश्वरको, किन उहाँ आफै घृणित किन भन्नुहुन्थ्यो त भन्ने कुरा छ कि त्यहाँ हामीले एकदम
पाण्डवहरूको अर्जुन पनि त अर्धनारी भएर कति वर्ष बसेको थियो होइन,
हो हो हो। अनि त्यस्तो छ। अनि दाइ हजुरलाई म एउटा कुरा सोधौँ, हजुरले भन्नुभयो तेस्रो लिङ्गीहरूसँग त्यस्तो लभ पर्दैन मेरो होइन, म चाहिँ अब परेको छैन, अनि दोस्रो कुरा अब म केटी नै विशेष चाहन्छु भन्नुभयो नि होइन, म
परेको छैन भन्नु खोजेँ मैले। तिम्रो परेको थियो?
यो चाहिँ
हजुरलाई के सोध्छु भने म साडी ब्लाउज लाएर म आएँ भने मसँग लभ पर्छ?
पर्न नै सक्छ, जस्तो मेरो परेन भन्नु खोजेँ मैले फेरि होइन, मलाई तेस्रो लिङ्गीहरू मन पर्दैन मेरो त्यो भन्न खोजेँ होइन कि, मेरो प्रायः लभ पऱ्यो भने केटीहरूसँगै पऱ्यो।
हो।
तेस्रो लिङ्गीहरू चाहिँ मेरो धेरै साथीहरू चाहिँ छन् फेरि।
त्यो एउटा फिलिङ्स नै हो होइन।
त्यो आफ्नो विचार
अनि हजुरले सोध्नु भएको थियो नि तिमी तेस्रो लिङ्गी हो कि भनेर, म खासमा तेस्रो लिङ्गी बाउ हो के, तेस्रो लिङ्गी नै हो बाउ पनि हो के।
मतलब बुझिनँ, बुझ्यो बाउ के अरे
बिहे गर्नुभएको छ?
मैले बिहे गरेको छु, म तेस्रो लिङ्गी पनि बाउ पनि के, छोरो पनि छ के मेरो,
छोरो पनि छ बस्यो, तिमी तेस्रो लिङ्गी पनि हौ?
छोरो पनि छ, तेस्रो लिङ्गी पनि बाउ पनि।
म त अझ बुझिनँ यार। बुझ्यौ तिमीले?
होइन, उहाँको मतलब उहाँ
अहिलेसम्म संसारमा तेस्रो लिङ्गी बाउ त्यसरी अब बच्चाहरू ल्याएर यताउता गरेर त्यसरी त भएको छैन होइन, तर आफ्नै वीर्यबाट चाहिँ बच्चा जन्माउने पहिलो के म तेस्रो लिङ्गी पनि हो बाउ पनि हो के।
तिम्रो श्रीमती छ
श्रीमती छ, मेरो छोरो पनि छ, म तेस्रो लिङ्गी।
भने मतलब
पहिला यस्तो हो, घरबाट तपाईँ भनौँ न, तपाईँ यस्तो नि हुनसक्छ नि त।
यो कसरी भन्ने कुरा यहाँ दिमाग लाउनु पर्ने कुरा छ
होइन, यस्तो अब
त्यही त म यहाँ
क्या।
कसो नि घरबाट बिहे गरिदिनु भयो उहाँलाई छोरा भनेर होइन, घरबाट छोराको रूपमा बुहारी भित्राइयो होइन, उहाँ पुरुषसँग हुनुपर्ने कुरो सबै छ उहाँसँग होइन, अनि छोरो पनि भयो, तर उहाँको नेचर चाहिँ तेस्रो लिङ्गी नै भयो भन्न खोज्नु भयो नि त।
नेचर चाहिँ हो,
नेचर नि होइन, नेचर पनि पुरुषकै छ मेरो।
तेस्रो लिङ्गी कसरी
त्यही पनि तेस्रो लिङ्गी चाहिँ हो।
म तेस्रो लिङ्गी बाउ हो क्या दाइ।
मेरो त दिमागमा आएन, खै उठेर देखाउ त मलाई।
हामी ब्लर गर्छौँ
दाइको दिमाग पहिलोचोटि मैले घुमाएको होला अहिलेसम्म।
घुमिसक्यो त अब के हो के हो नि अब।
आजसम्म दाइ चाहिँ यसरी नतमस्तक पहिलोचोटि,
होइन, अहिले सुमनले भने जस्तो त्यही हो कि भन्ने दिमागमा चाहिँ थियो, अब त्यो पनि होइन भनेपछि
त्यो पनि होइन कि।
होइन त, चलचित्रमा मात्र हो कि रियलमा पनि हो?
रियलमा भनिरहेको छ नि उसले।
रियलमै हो नि होइन?
म तेस्रो लिङ्गी बाउ हो भनिरहेको छु। अब दाइले चाहिँ दिमाग लाउनु पऱ्यो कि उहाँले सबैले घुमाउनुहुन्छ आज।
ल यो दर्शकलाई छोडिदियो के हो भनेर अब कमेन्ट गर्नु होला।
तेस्रो लिङ्गी बाउ कसरी हुनुभयो उहाँ होइन, कमेन्ट गर्नु होला।
तेस्रो लिङ्गी बाउ म कसरी भएँ?
त्यो बुझ्नको लागि फिल्मै हेर्न आउनु पर्ने हो कि?
हो एकदम। फिलिम मङ्सिर 5 गते, चिराग मङ्सिर 5 गते हेर्न आउनु अचम्मको कुरो हो कि आजसम्म तेस्रो लिङ्गी बाउ नै छैन नि।
चिराग मङ्सिर 5 गते होइन त?
छ त दाइ? तेस्रो लिङ्गी बाबामा
सुनेको छैन अब।
सुने
बन्न सक्दैनन् भन्ने छ नि त होइन। म तेस्रो लिङ्गी बाउ हो क्या, छोरो छ, बकाइदा साथ छोरो छ।
होइन, अहिले चाहिँ भनौँ न, तपाईँको एट्र्याक्सन केटाप्रति हुन्छ कि केटीप्रति नै हो?
केटी पर्थ्यो नि, केटी पर्थ्यो नि।
केटीपट्टि थियो,
अब दाइको दिमाग घुम्या छ। अब यो यस्तो छ, म केटै हो।
तिमी केटै हो होइन? ज्यान सानो हेर्दा त केटै जस्तो लाग्छ। हाम्रो तिग्रात्रो पाउरा छ।
अरू चाहिँ अरू त नहेर्ने।
म त यो इन्टरभ्यू सिधै हेर्ने हो, सबै मिलेर सँगै म खोलिदिन्छु। अब दिमागै घुमाइदिन्छु त।
पहिलोचोटि दाइको दिमाग घुम्या छ क्या। म तेस्रो लिङ्गी बाउ हो भन्दा दाइलाई नचम्म लागेको छ है। अब
मलाई मात्रै यहाँ सबैलाई लागिरहेछ हो कि भन
अनि मैले बुझेको चाहिँ अघि मैले भने नि जुन त्यही हो मैले बुझेको चाहिँ होइन,
त्यो पनि होइन के,
होइन रे।
जस्तै केटीहरू
अनि
त्यो पनि होइन।
त्यही त मैले बुझेको चाहिँ त्यो हो। जस्तै केटीहरूमा पनि मैले देखाएको छु कि दुई चारजना होइन, जस्तै पहिला बिहे गर्यो बच्चा सच्चा जाने, पछि फेरि त्यो डिभोर्स गरेर फेरि केटी केटी नै बिहे गरेको पनि मैले देखाएको छु होइन।
म त त्यस्तो नि होइन, त्यो नि होइन।
त्यो अहिले कृत्रिम गर्भधारण गराउँछ नि, त्यो त होइन नि, त्यो नि होइन।
बकाइदा साथ डिएनए चेक गऱ्यो भने मेरो छोरामा मेरै देखिन्छ, मेरै डिएनए।
डिएनए चेक गरेर त्यो दिमागमा आएन।
भर्खर 5 महिना भयो छोरो, श्रीमती छ,
त्यो पनि मिल्छ नि त। जस्तै त्यो के
ए भर्खर भर्खर 5 महिना
भर्खर 5 महिना भयो।
हाम्रो डाक्टर भोला रिजालको ओम हस्पिटलमा हुन्छ नि त त्यो टेस्ट ट्युब बेबी, त्यो त होइन
टेस्ट ट्युबहरू
त्यो पनि होइन नि
नि, त्यो पनि होइन,
होइन होइन, केही होइन। मैले भने त मेरै वीर्यबाट जन्मिया बच्चा के,
पेट बोकेरै जन्मे
बकाइदा साथ।
त्यसो तिमी केटै हो त
तपाईँको।
म तेस्रो लिङ्गी बाउ हो भनेको छु। अब दर्शकहरूले यो जान्नलाई कि त मङ्सिर 5 गते फिल्म हेर्नु पर्यो। अब दाईको दिमाग घुम्या छ, नभए अर्को इन्टरभ्यूसम्म दाईले चाहिँ के पत्ता लगाउनुहुन्छ, नभए खोलाउला।
होइन। मलाई चाहिँ कतिचोटि के रहेछ त भने मतलब उसले कुन चाहिँ के चाहिँ स्टोरी बनाएर छ भन्ने कुरो होइन, त्यो हेर्न मन लाग्यो। त्यसो
तपाईँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
लभ म्यारेज
लभ म्यारेजै हो भनेपछि त, लभ म्यारेज भनेपछि त अब त्यो कुरो त भएन।
उसको बुढीले श्रीमतीले पेटै बोकेर गर्भधारण गरेरै बच्चा जन्मायो अरे।
बस,
श्रीमतीले थाहा छ।
सबै कुरा थाहा छ।
मेरो बुढो तेस्रो लिङ्गी हो भन्ने थाहा छ।
तेस्रो लिङ्गी बाउ हो भन्ने चाहिँ थाहा छ के। ऊ बाउ पनि बन्यो नि त मान्छे होइन, बाउ बनिएको छु नि त म त बकाइदा साथ।
भयो भनेपछि सकिगयो नि।
म बाउै बनिएको छु भन्ने कुरो सक्यो त।
ल दर्शकले अब कोही हामीभन्दा अलिकति दिमाग लाउने कोही छ भने त्यहाँ कमेन्ट आउँछ।
हस्, फेरि पनि जोडिनेछौँ। यो उहाँ तेस्रो लिङ्गी बाउ कसरी भयो भन्ने कुरो चाहिँ हामी दर्शकलाई छोड्नेछौँ होइन। मङ्सिर 5 चिराग
चिराग,
चिराग,
होइन हेर्नु होला भन्दा अहिलेले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
हस् धन्यवाद। दाजुलाई दर्शन।